सरलाई नमस्ते सबैलाई। इट्स कति बजी देखाउँनु बाबु?
अहिले 2:08।
है 2 बजेर 8 मिनट भयो। पानी वाइल परिरहेको छ है, चिसो भइरहेछ, पसिना झरिरहेछ। हामी अब निस्किनु पर्ने हुन्छ। अबको 10 मिनट अथवा 5 मिनटपछि हामी निस्किन्छौँ है। चिसो।
वाह, आउँदा आउँदै हिउँ भेटेको छ है। बवाल बवाल हिउँ पऱ्यो यहाँ। अब चाहिँ हामी बिस्तारै गएर अब रियली हाड एकदम गाह्रो भइरहेछ हिँड्नलाई। यस्तो छ बाटो, उकालो हो, यस्तो ओह्रालो छ, धेरै गाह्रो छ। पाथिभरा माता कि जय। हिँडौँ ल, टक्क बवाल हिउँ पऱ्यो है। मन्दिर आयो। ल है, अब चाहिँ मन्दिर छिर्दैछौँ हामी। बजाउ बजाउ बजाउ, घन्टी बजाउ। जय पाथिभरा माता। ओहो दामी रहेछ यार यहाँ। हिउँ परेछ नि भाइ, नजाने ल।
अहिले अलिक उज्यालोमा जाउँ ल। टाउको
अहिले बेलुका अहिले दिउँसो फर्किनु बेला यहाँ। Let's go. कति मान्छे आइसकेको छ है।
हात छिराएको छ यार दाइ। हजुर, माथि गएर
पसिना छुटेर झन् एनर्जी आयो अब त।
लाइन बस्नुपर्छ होला अब त माथि।
घन्टी सन्टी देख्यो नि त, वाइल्ड एनर्जी आयो। चल्दिस। अब चाहिँ मन्दिर आयो। ओहो जय पाथिभरा माता। बचाउनुहोस् प्रभु।
कि
ल ओहो हिउँ परेको रहेछ है, दामी हिउँ परेको रहेछ।
हो, राम्रो राम्रो दाइ।
ल
दाइ आउँछ है भनेको हो दाइ।
मनाउँछ भनेर भगवान्ले हिउँ पार्दो रहेछ यार, काठमाडौँदेखि आएको। आहा हा हा, हिजो भनेको थिएँ नि मैले हिउँ परोस् भनेको थिइनँ त, ठ्याक्कै मिलेन त।
हजुर दाइ, भन्नुभएको थियो। या ठ्याक्कै मिल्यो दाइ।
हेर त ठ्याक्कै भगवान्ले चाहिँ हो नि त घरतिर सही होला। साथीहरू माता कि जय।
जय। धेरै नै रहेछ है दाइ। 1 बजी उठेको भन्दा पनि सबै ओभरटेक हान्ने रहेछ दाइ।
भगवान्ले होलो रहेछ है, सबलोवटा खाने नि। यहाँ अलिक पानी छ कि कान्छा,
ए
खोलै छ त यार। चल्दैछ।
मन्दिर चाहिँ यहाँ हुन्छ।
ओहो भिज्यो नि, ठिकै छ। यहाँसम्म आइपुग्यो, के भिज्यो नि भगवान्। यार दुई पञ्चा राख। साँझ पनि भइरहेको 4:30 भयो बल्ल। सही भएको छ ल। चिसो कोल्ड हिउँ हिउँ हिउँ। चिसो है भाइ, लट्स अफ चिसो छ। चिउ पछाडि बा बल्ल उठ्नु भयो है साथीहरू। पुजारीवाले पूजा नगरिकन हामीले पूजा गरिदियौँ यहाँ। कस्तो दामी आएको हेर त भाइ, अन्त म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जिन्दगीमा जति जे गल्ती गरेँ सब मेरो पाप पुण्य होस् है। मैले गरेको पापहरू सबै काटेर जाउन्, मेरो बाबुआमा सधैँ खुसी रहन् होइन। मेरो सब्सक्राइबरहरू पनि सबैजना राम्रो होस्। प्रसाद बोकिसकेँ, अब हामी यहाँबाट जानुपर्छ। सो जय पाथिभरा माथि माता जय होस्। माघो भएर होला आज हिमालधरि खोलिएको छ। वेदर नखोले कति दिन भएको थियो भाइ?
वेदर नखोलेको 2-3 जति भयो दाइ।
2-3 दिन भएको थियो। तर आज हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, राम्रोसित हेर्नुहोस् है, हिमालहरू खोलिँदैछ है, सही तरिकामा खोलिँदैछ है हिमाल। जय पाथिभरा माता,
जय
जय होस् पाथिभरा माता कि जय, जय पाथिभरा माता।
जय
जति जे गल्ती गरे नि, जति जे भए पनि होइन, मेरो पाप सबै पुण्य होस् होइन। अबको दिनबाट म पाप गर्न छोडिदिन्छु। पाप मैले गर्छु भनेर हुनु पनि होइन, मिस्टेकली अन्जानमा केही मेरो गल्ती भएको छ भने सबै गल्तीहरू चाहिँ भुल होस् भगवान्। पाथिभरा माता, ओम नमः शिवाय। सधैँ सधैँभरि मेरो परिवार, मेरो इष्टमित्र, दाजुभाइ, साथीभाइ, युट्युबको फ्यामिलीहरू सबैजनालाई खुसी राखिदिनु होला भन्ने आग्रह गर्छु। जय पाथिभरा माता, जय होस्। यस गाइस, अब दर्शन सर्शन गरेर पूजा सुजा गरेर हामी चाहिँ we are heading towards Kathmandu. आज म काठमाडौँ जान्छु होला है। देख्न सक्नुहुन्छ बाबा यस्तो दामी भ्यू आएको छ कि ओहो पाथिभरा माता। म काठमाडौँ आएर होला हौ यस्तो बनाइदिनु भएको। दर्शकहरू धेरै हुनुहुन्छ है, पूजा गर्ने मान्छेहरू पनि। ओहो चिसो चिसो हिमालहरू दामी दामी देखेको छ। फक्तालुङ, कञ्चनजङ्घा, कस्तो राम्रो राम्रो हिमालहरू देखेको छ, तपाईँहरूलाई देखाउँछु म। ल सही छ है। पाथिभरा माता कि
जय
जय होस्। हामी चाहिँ फर्क्यौँ है फेरि एकचोटि है त भाइ। पाथिभरा माता कि जय, पाथिभरा माता कि
जय जय
पाथिभरा माता कि जय।
जय।
ल ल रक्षा गरून् पाथिभरा माताले सबैले है। ल जाउँ। ए हाम्रो आमा चाहिँ शङ्कर छ आउनु भएको रहेछ। पाथिभरा माताले रक्षा गर्नु नाम जानुहोस् है त। ल आमा, ल पाथिभरा माता कि जय होस्। ल जाउँ, टक्क लगाएर जाउँ। सबैजना हुनुहुन्छ, बुढो बुढो मान्छेहरू धेरै आउनु भएको,
भुराभुरी आएको भाइ।
बुढाबुढी सबै आएको छ है।
पाथिभरा माताले सब
ल राम्रोसित जानुहोस्, अब आइसक्यो। टक्क लगाएर हिँडौ हिँडौ आमै, अब 5 मिनट मात्र, 5 मिनट, 5 मिनटमा लेक लाग्यो क्या हो तपाईँलाई? लेक लाग्दैन, जानुहोस्। यहाँ ढोका आउँछ, गेटबाट सिधै जानु, बिस्तारै जानुस्। ए मजाले हिउँ परिरहेछ यस्तो राम्रो है।
सब गुराँस हेर्नु नि
गुराँस हो, ओए गुराँस टिप्नु पर्ने नि यार भाइ, एउटा मात्र, तर हामी धेरै टिप्दैन होइन।
तल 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 दाइ।
म चाहिँ के कुरा गर्न लाग्थेँ भन्दाखेरि यहाँ अब के अरे केबल कारको पनि कुरा भएको रहेछ, अनि भन्छु यस विषयमा पनि म। ल एउटा गाडी बस्दिनुहोस् है भाइले। प्रयास जारी छ है, प्रयास जारी छ। सही पठाउ हो कि इन्ड्राइभ हो ब्रदर? ब्रदर झन् म यत्रो बोलिरहेको छु, सुन्दै हुन्न तपाईँ? दामी हिउँ परिरहेछ, सही छ। मान्छेहरू टन्नै छ है, अहिले चाहिँ टन्नै मान्छेहरू छ।
अब अहिले चाहिँ यो उकालो चढ्नु ठिस हुन्छ क्या, अब पाइको हुन्थेन, अब हेर्दा हेर्दै हाल त बेलुका देखाएको थिएन नि त, अहिले चाहिँ ठिस हुन्छ। मान्छे नै यसरी बोकेर लिएर आउँछ है गाई। ल हजुरहरूले मान्छेको फोहोर त देखि नै हाल्नुभयो होला होइन। यस्तो भयो लाली गुराँस, लाली गुराँस भएको ठाउँ छ यो है, यस्तो दामी लाली गुराँस छ। यस्तो ठाउँमा केबल कार हाल्न चाहिँ मनाइ नै गर्नुपर्छ है। केबल कार किन केबल कार हाल्नु मनाइ गर्नुपर्छ भन्दाखेरि लाली गुराँस भनेको तपाईँको 300-400 वर्षदेखिको बोट बिरुवाहरू हुन्छ, यत्रो ठुलो ठुलो बोट बिरुवाहरू हुन्छ होइन। अनि त्यो बिरुवा मासेर केबल कार भनेको हो, केबल कार हाल्न गलत भन्दिनँ म, ठिक छ केबल कार हाल्नुपर्छ कि होइन, तर यस्तो राम्रो बोटहरू मासेर होइन, यस्तो राम्रो लाली गुराँस मासेर त्यो चाहिँ नगरिदिनु होला भन्छु क्या। अनि अर्को भनेको चाहिँ खाने बाटो पनि हुँदैन कि यहाँको मान्छेको। अब तपाईँहरूले केबल कार हालिदिनु त सिधै मान्छेहरू जाने, सिधै आउट आउट नै केबल कार गर्छ नि त। केबल कार गएपछि यहाँको भारी बोक्ने मान्छेहरूले चाहिँ के गरी खान्छ त, कसरी खान्छ, के गरी खान्छ भन्ने कुरा हो क्या। त्यही भएर केबल कार चाहिँ नहाल्दा बेटर भन्छु म चाहिँ, नहाल्दा चाहिँ बेटर हुन्छ। यस्तो राम्रो लाली गुराँसको फुल छ, 300-400 वर्षदेखि फुलेर बसेको यो फुल। अनि यसको बोटै मास्यो भने त खत्तम भइगयो नि। हाम्रो नेपालको राष्ट्रिय फुल कुन हो? लाली गुराँस होइन। लाली गुराँसै काटेपछि खत्तम भइगयो नि यार, खत्तम हुन्छ। जे होस् यता केबल कार हालेन भने चाहिँ ठिक छ क्या। अब यो केबल कार हाल्नै पर्छ भन्ने मान्छेहरू चाहिँ अब यो यहीँको ठेकदारहरू होला, किनकि उनीहरूलाई त बजेट पड्काउनु पर्छ नि त, बजेट पड्काउनु पर्छ, बजेट खान पाउँछ, त्यही भएर पनि होला। केबल कार नहालेको चाहिँ बेटर हो है, बेस्ट हो। केबल कार चाहिँ नराखेकै बेटर है। मैले भनेअनुसार काम साम यहाँको अब काम गरी खानेले काम गरी खान पाउँछ। अनि यहाँ त ठ्याप पसल त ठ्याप्पै बन्द हुन्छ त नि, केबल कार राख्ने बस्नु को आउँछ? कोही पनि मान्छे नै हुँदैन नि बस्ने त। के के हो भाइ, मान्छे त कोही पनि हुँदैन त। यहाँ केबल कार हाल्यो भने त अनि सिधै केबल कार चढेर सिधै माथि जाने, त्यहाँबाट सिधै तल
हजुर हजुर हजुर।
आइसक्यौँ हामी। बिस्तारै हिँड्नुहोस्, ठिकै छ, बिस्तारै हिँड्नुहोस् न, पुगिन्छ।
भिडै छ, मान्छे भिडै गएको छ, बिस्तारै जानु आनन्द।
जे होस् मैले भन्न खोजेको त यहाँको मान्छेहरूको चाहिँ बिजोक हुन्छ क्या केबल कार। त्यो आफ्नो मात्र नसोचौँ, आफूले पैसा कमाउने बाटो पनि नसोचौँ। केबल कार चाहिँ टोटल्ली बन्द हुनु पऱ्यो। बन्द भयो भने बवाल हुन्छ, बन्द भएन भने चाहिँ खतम। यहाँको मान्छेहरू चाहिँ डुब्नेवाला छ है। केबल कार बन्द भयो भने डुब्छ। किन डुब्छ भन्दाखेरि सिधै केबल कार चढेर माथि जान्छ यार। अनि यहाँ मान्छेहरूले यसरी बोकिरहेछ, ल यहाँ हेर्नु है, एक्जाम्पल यहीँ दिन्छु है, यसरी बोकिरहेछ। मान्छेहरूको गर्ने भाँडो छ, पठाउ टाइपको हुन्छ नि, गर्ने भाँडो छ। अब केबल कार राख्यो भने चाहिँ मेन भनेको चाहिँ राष्ट्रिय फुल भयो, लाली गुराँसै जाने भयो होइन। लाली गुराँस 300-400 वर्षदेखिको यत्रो ठुलो ठुलो बोट, यो त सानै बोट हो, यो जस्तो बोट त हजारौँ लाखौँ बोट हुन्छ। यत्रो बोट मासेपछि यहाँको मान्छेले गरी खाने पनि कसरी के के चाहिँ गरेर खान्छ? अनि कि काम लगाइदिनु पऱ्यो सरकारले होइन। अब त्यो एकजनाको भरमा मात्रै खर्च लाग्छ, त्यो चाहिँ रद्दै गर्नुपर्छ, बन्दै गर्नुपर्छ है। मेरो पोइन्ट अफ भ्यूमा चाहिँ बन्दै गरेको राम्रो हो, त्यही हो, खोलेको चाहिँ राम्रो होइन है मेरो पोइन्ट अफ भ्यूमा चाहिँ। तिम्रो पोइन्ट अफ भ्यूमा के लाग्छ कान्छा?
ठिकै हो त्यो दाइ।
बन्द गर्नु पऱ्यो होइन?
यो चाहिँ यो मन्दिर भेटेको कहानीमा हो क्या दाइ।
यस्तो छ ल, के कहानी ल भन त तिमी मलाई बताउ त।
मैले सुनेको अनुसार चाहिँ एउटा भेडीगोठ थियो, अनि भेडीगोठ हुँदाखेरि एक दिन सुतेको
ए भेडीगोठ चाहिँ मान्छे यसले मान्छेले चाहिँ भेडीगोठ चढाउँथ्यो होइन यता यो एरियातिर। अनि त्यसपछि
अनि सुतेको बेला बेलुका उसको एक दिन भेडा हराउँछ क्या, बेला चाहिँ यसरी सपनामा आउनु भएर चाहिँ यसरी उत्पन्न भएको उहाँ देवी।
भेडै हराउँछ।
अनि पछाडि चाहिँ अनि भेडाहरू पनि फेरि आफै भेट भएको,
ए अनि त्यसपछि चाहिँ भेडाहरू आफै भेट भएको हो। ए ओके ओके, त्यहाँ र यहाँ सेम हो कि होइन रहेछ त?
भेडा भेटेको त्यो चाहिँ।
ए यहाँ रहेछ भेडा भेटेको। ल कहानी छुट्टै रहेछ नि त, मलाई थाहा थिएन। ल जाउँ, कहानी चाहिँ बेग्लै रहेछ। जे होस् पहिला सुरु चाहिँ यहाँको मान्छेको चाहिँ गाईबस्तु चराउँदाखेरि चराउनु जाँदाखेरि गाईबस्तु चाहिँ हरायो, पहिला सुरु हरायो। अनि हराएपछि चाहिँ सपनामा आएर अनि भेटेपछि चाहिँ फेरि फिर्ता आएको होइन त, त्यही त हो नि।
हजुर हजुर,
ठिक छ, सही हो ल। सो केबल कार बन्ने चाहिँ ऊ माथिदेखि उयो घरबाट रहेछ होइन, यो घर देखिरहनु भएको छ नि, यो निलो घर हो, यहाँबाट चाहिँ केबल कार बन्ने रहेछ। Please guys say no to cable car. Cable car बनायो भने यहाँको गाउँलेहरूको बिजोग हुन्छ है। म चाहिँ मनदेखि नै नबनाउनु भन्छु। हो सजिलो हुन्छ, मलाई पनि थाहा छ सजिलो हुन्छ, हो मान्छेहरू सजिलो हुन्छ, तर एकतर्फीबाट मात्रै हेरेर भएन नि त यार होइन। यता हाम्रो राष्ट्रिय फुल हो कि होइन, राष्ट्रिय फुल लाली गुराँस मासिन्छ हो कि होइन। अर्को भनेको यता मान्छेहरू डामाडोल हुन्छ, बिजनेस त तनाव हुन्छ त यार। राष्ट्रिय फुल त ल मान्छेहरूको त यिनीहरूले काम लगाइदिला अरे, राष्ट्रिय फुल चाहिँ के गर्छ नि, अनि लोभ भएर जान्छ नि त। मेन कुरा त्यो हो नि त गाइस। स्वरै दामी यिनीहरूको भोटेहरूको स्वरै दामी के। अहिले मैले बोल्दा बोल्दा एउटा कुरा चाहिँ बोल्न बिर्सेँ होइन। ल ठिक छ, मान्छे पनि काम गराउने राख्लास् तिमीहरूले होइन। यो मुला के अरे हाम्रो राष्ट्रिय फुल पनि उस होला। अनि यो जीव जन्तुहरू यिनीहरू चाहिँ कहाँ बाँच्छ नि, यिनीहरू चाहिँ कहाँ बाँच्छ, यिनीहरू कहाँ जान्छ थाहा छ? यिनीहरू रेड पान्डा भनेको यस्तो कुरा हो नि। रेड पान्डा मुला यहाँको ताप्लेजुङको मान्छेसँग डराउँदैन है भाइ, ताप्लेजुङको मान्छेको अहिले आउँछ हो किन रेड पान्डा। अनि रेड पान्डा कहाँ जान्छ? रेड पान्डा वर्ल्डभरिको एकदम हुन्छ नि भाइ, रियर हो क्या, पाउँदैन नि, रियर एनिमल हो थाहा छ।
रियर रियर थाहा छ।
अनि तिमीहरूले के गर्न खोजेको यार? त्यही भएर यो चाहिँ बन्दै गर्नुपर्छ है। अब चाहिँ बाइक राखेको ठाउँमा आयो, यत्रो गाडी छ यार, आम्मा। यहाँ छ बाइक, यहाँबाट चाहिँ सिधै अब अहिले चाहिँ पानी पऱ्यो, गोप्रो हाल्नु मिल्दैन होइन। अब चाहिँ सिधै जानु लाग्यो। बाइक चाहिँ यहाँ हाम्रो दिदीहरूकोमा राखेको टक्कै तल।